प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध प्रचण्ड रवि गठजोड थप कसिलो बन्दै गएको छ। संसद र सडक दुवै मोर्चामा रासोपा र माओवादी प्रधानमन्त्री ओलीको विरोध गर्ने सवालमा एकै ठाउँमा उभिएका छन्। एकातिर रासोपा प्रतिशोधको भाष्यमै जनमत बटुल्न खोजिरहेको छ भने अर्कोतिर प्रचण्डले पनि संसदमा सम्बोधन मार्फत रासोपालाई सहयोग हुने गरी बोलिरहेका छन्। रविप्रति प्रचण्ड सहानुभूति। प्रचण्ड नेतृत्वको सरकारमा गृहमन्त्री रहेका रवि लामिछाने अहिले सहकारी ठगी आरोप खेपिरहेका छन्। कास्की, काठमाडौँ, रूपन्देही र चितवन जिल्ला अदालतमा उनी विरुद्ध ठगीको मुद्दा छ र उनी धरौटी बुझाई बाहिर छन्। तर रवि भने अहिलेको कानुनी लडाईँलाई परिवर्तनका लागि बेहोरिरहेको प्रसव पीडाको रूपमा व्याख्या गरिरहेका छन्।
हाम्रो चितवन देवभूमि हो, सबैलाई थाहा भएको, देउताको वास भएको ठाउँ हो र यहाँ देउता जस्ता मान्छे बस्ने पनि ठाउँ हो। त्यस कारणले मलाई यहाँबाट न्याय नहुने भन्ने कुनै प्रश्न नै छैन। म पूर्ण रूपमा विश्वस्त नै छु। चितवनवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले मेरो न्यायका लागि बारम्बार लड्नुभएको मलाई थाहा छ। तर यतिखेर विशेष गरेर चितवनवासीले दुई दुई पटक निर्वाचित गरेर मलाई पठाइसक्दाखेरि जालझेलपूर्ण ढङ्गले जसरी मेरो सांसद पदलाई निलम्बन गरिएको छ, म तमाम चितवनवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरू र मतदाताहरूलाई के भन्न चाहन्छु भने यो एउटा प्रसव पीडा हो। जसरी बच्चा जन्मिनुभन्दा पहिला प्रसव पीडा हुन्छ, ठुलो पीडाबाट आमाहरू गुज्रिनु पर्ने हुन्छ, त्यसै गरी चितवनले परिवर्तन जन्माउन खोजेको छ। त्यसको सङ्केत, परिवर्तनको गर्भाधान गरेको सङ्केत दुईवटा निर्वाचनमा चितवनले दिएको छ। मुलुककै परिवर्तनको लागि परिवर्तन जन्माउन तत्पर रहेको चितवनले यो प्रसव पीडा भोगेको हो। त्यस कारणले आमा बुवा दाजुभाइ दिदीबहिनीको मन रोएको छ, मलाई थाहा छ। तर केही चिन्ता नगर्नुहोस्, परिवर्तनको जन्म भएरै छोड्छ र चितवनले त्यसको सङ्केत गरिसकेको छ। व्यक्ति को हुन्छ त्यसको संवाद मलाई त्यसमा सरोकार छैन, तर चितवनले सुरु गरेको परिवर्तनको यो सपना, यो देखेको सपना चाँडै पुरा हुन्छ भन्ने कुरामा म विश्वस्त छु। त्यस कारणले यो प्रसव पीडा हो, कोही रुनु पर्दैन, परिवर्तन अवश्य हुन्छ भन्ने कुरामा म विश्वस्त हुन चाहन्छु। र तमाम न्यायप्रेमी दाजुभाइ दिदीबहिनी देश विदेशका सबैजनालाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। सम्मानित न्यायालयप्रति मेरो धेरै धेरै आशा र विश्वास रहेको कुरा मैले बारम्बार भन्दै आएको थिएँ। म न्यायालयप्रति अत्यन्त धेरै आभारी छु, न्यायमूर्तिहरूप्रति अत्यन्त धेरै आभारी छु। मेरो लडाइँ अझै बाँकी छ, मेरो व्यक्तिगत लडाइँ होइन, परिवर्तनको लडाइँ हो।
बिहिबार चितवन जिल्ला अदालतले 54 लाख धरौटीमा रिहा गरेसँगै अदालत परिसरमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै उनले यस्तो बताइरहँदा यता काठमाडौँमा भने रविकै पक्षमा प्रचण्ड बोलिरहेका थिए। उनले रविलाई दुःख दिने काम भइरहेको भन्दै सांसद पदको निलम्बनबारे सभामुखको ध्यानाकर्षण गराए।
सहकारीबाट पैसा ल्याउन प्रत्यक्ष कतै नजोडिएका उहाँलाई आज देशको सबभन्दा ठुलो सहकारी ठगका रूपमा देशभरि दौडाइँदैछ। हिजो उहाँलाई ठुल्ठुला अफर गरेकाहरू आज न्यायपालिकालाई धम्क्याएर भए पनि फसाई छाड्ने कसरतमा हुनुहुन्छ। त्यसको लागि सिङ्गो राज्यको दुरुपयोग भएको छ। म सम्माननीय सभामुख महोदयलाई पनि निवेदन गर्दछु, अदालतले धरौटीमा छाडिसकेपछि संसदबाट रवि लामिछानेको निलम्बन कति संवैधानिक र कति न्यायपूर्ण छ यसको पुनर्समीक्षा गरियोस्। राजनीतिक प्रतिशोध र पूर्वाग्रहबाट सम्पत्ति शुद्धिकरणको आरोप लाग्ने र त्यसबाट सांसद पद निलम्बन भइहाल्ने हो भने भोलि यसको कुन तहसम्मको दुरुपयोग होला? म जिम्मेवार नेताहरूलाई विशेष रूपले आग्रह गर्न चाहन्छु, अहिले कसैलाई प्रतिशोध लिन त तपाईहरूलाई मजै लागेको होला, तर भोलि आफैमाथि यही बज्रिन थाल्यो भने के होला? सहकारी ठगीमा सरकारको मापदण्ड विभेदपूर्ण मात्र छैन, बिल्कुल गलत पनि छ।
रवि र प्रचण्ड अहिले सत्ता बाहिर छन्। प्रचण्ड समाजवादी मोर्चा, सात दलीय विपक्षी मोर्चा हरेक अस्त्र ओली विरुद्ध प्रयोग गरिरहेका छन्। उता रासोपा सडक हुँदै संसदमा पनि ओली नेतृत्वको सरकारको विरोधमा छ। त्यसै कारण पनि दुवै शक्तिको बोली ओली विरुद्ध समान देखिन्छ। उता एमाले भने प्रचण्डको अभिव्यक्तिलाई सत्ता बाहिर हुँदाको कुण्ठाको रूपमा व्याख्या गरिरहेको छ। सत्ता बाहिरको कुण्ठा।
संसदमा प्रधानमन्त्री केपी शर्मा ओली र प्रमुख प्रतिपक्षी दलका नेता प्रचण्ड बीचको आरोप प्रत्यारोपपछि आआफ्ना नेताको रक्षार्थ सांसदहरूले बोलिरहेका छन्। प्रचण्डले प्रधानमन्त्री ओलीका अभिव्यक्ति एक एक गर्दै प्रतिवाद गरेपछि एमाले सांसद रघुजी पन्तले प्रचण्डको प्रतिवादलाई सत्ता बाहिर हुँदाको कुण्ठाको संज्ञा दिए।
यो कुण्ठा अभिव्यक्त गर्ने ठाउँ संसद हुनुहुँदैन सभामुख महोदय। संसद त त्यो ठाउँ हो जहाँ प्रमुख प्रतिपक्षी दलको नेताले बोल्दाखेरि सबै मान्य सांसदहरूलाई त्यो भाषण सुनेर बस्ने देशवासीहरूलाई यो चाहिँ प्रमुख प्रतिपक्षी नेताले भनेको ठिक हो है भन्ने फिल होस् र त्यस्तो तर्क होस्, तथ्य होस्, आधार होस् र तब न प्रमुख प्रतिपक्षी दलको नेता।
संसदको पहिलो शक्ति कंग्रेस र दोस्रो शक्ति एमाले बीचको सातबुँदे सहमतिको जगमा एमाले अध्यक्ष ओली प्रधानमन्त्री बने। त्यससँगै तेस्रो शक्ति माओवादी र संसदकै चौथो शक्ति रासोपा सत्ता बाहिर पुगे। उनीहरू ओली नीति विरुद्ध अहिले एक ठाउँमा छन्। एमाले कंग्रेस बीचको गठबन्धन लम्बिँदै जाँदा विपक्षी दलबीचको सम्बन्ध पनि थप कसिलो बन्दै गएको छ।